अहिलेको संवैधानिक व्यवस्था माथि प्रश्न चिन्ह खडा भएको छ। यही प्रश्न चिन्ह खडा भएकै बेलामा हो हामीले धक्का दिन सक्यौँ भने हाम्रा मान्यताहरू पनि स्थापित हुने र त्यसको साथसाथै पार्टी पनि अग्रणी शक्तिको रूपमा स्थापित हुने। यो धरातलीय यथार्थ छ। यो धरातलीय यथार्थलाई दृष्टिगत गर्दै अब हामीले आगामी दिनका रणनीतिहरू तयार गर्नुपर्ने हुन्छ। विगतका त्रुटि र कमी कमजोरीहरूबाट पाठ सिकेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। पार्टी एकतालाई अक्षुण्ण राख्ने प्रतिबद्धता कायम गर्दै हामीले आफूलाई गतिशील तुल्याउनु पर्ने आवश्यकता छ। हिजो पार्टी एकीकरण पूर्वको मानसिकताबाट मुक्त भएर हामीले एक ढिक्का भएर अघितिर बढ्नुपर्ने आवश्यकता छ। हिजो को राप्रपामा थियो अथवा को राप्रपा संयुक्तमा थियो भन्ने कुरा अब गौण भइसकेको छ। यद्यपि यो 1.5 वर्षको बिचमा हामीले निरन्तर कार्यक्रमहरू गर्न नसकेको, सँगै बसेर सङ्घर्षको मैदानमा जान नसकेको कारणले गर्दाखेरि अपेक्षा गरे अनुसारको आत्मीयताको विकास हामीले गर्न सकेका छैनौँ। पार्टीलाई अब हामीले रिभाइभ गर्ने हो भने, पार्टीलाई फेरि एकपटक जुरुक्क उठाउने हो भने चाँडोभन्दा चाँडो महाधिवेशन गर्नु बाहेक अर्को कुनै विकल्प छैन। हामी तिनैजना आफ्नो क्षेत्रमा, विषयमा योग्यता भएका व्यक्तिहरू छौँ। पार्टीको स्थापना कालदेखि मात्र होइन, पञ्चायत कालदेखि नै मुलुक हाँकेर बसेका व्यक्तिहरू छौँ। तर कहिलेकाहीँ कस्तो व्यवहारिक समस्या आउने रहेछ भने सबैको जिम्मेवारी, सामूहिक जिम्मेवारी भन्दा कसैको पनि जिम्मेवारी नहुने रहेछ। आज पार्टीमा देखा परेको गतिहीनताको एउटा प्रमुख कारण त्यो पनि यो अवस्थालाई हामीले चाँडो अन्त गर्नुपर्छ। जो तर यो अनयुजुअल किसिमको एरेन्जमेन्टबाट हामीले पार्टीलाई मुक्त तुल्याएनौँ भने, क्षणिक रूपमा कसलाई के फाइदा हुन्छ भन्ने हिसाबले मात्र गऱ्यौँ भने पार्टी क्याजुअलिटीमा पर्न सक्ने